उहाँलाई त्यसरी प्रभाव पार्ने भएको भए आज अब
रेखाजी सम्हालिनुहोस्। दर्शक महानुभाव, यहाँले देख्नुभएको छ।
सञ्चार माध्यमलाई म अत्यन्तै ठुलो माध्यमको रूपमा ठान्छु, तर अहिले यो सुनिहाङ्माको केसमा चाहिँ धरानमा रहेका सञ्चारकर्मीहरू त्यति सक्रिय भइरहेको मैले चाहिँ पाइरहेको छैन।
अनि धेरैले भन्नुभएको छ एउटा लाउरे मोहले गर्दाखेरि गएको भन्ने कुराहरू होइन, तर त्यो चाहिँ एकदमै सरासर गलत हो।
फेनमा सुसाइड गर्ने केटी मान्छेले चाहिँ धेरै चाहिँ ऊ हुन्छ, त्यो टेबलको पानी ढल्नुपर्ने, छताछुला यताउति हुनुपर्ने, त्यस्तो केही पनि देखिएन।
बोल्दैमै शारीरिक सम्बन्ध हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। घर परिवारमा उहाँलाई दबाब थिएछ पहिल्यैबाट।
जब 9 बजी चाहिँ सुनिहाङ्माले चाहिँ सुसाइड गर्यो भनेर चाहिँ भनिएका रिपोर्टहरू आइरहेछ, तर 1 बजेतिर मात्रै चाहिँ माइतीलाई जानकारी हुनु।
मर्न बाध्य त बनाइयो नि होइन, केही कारणले गर्दाखेरि बनाइयो। उहाँलाई मरेर गइसकेपछि पनि उहाँको चरित्र हत्या भइरहेको छ अझै पनि।
देश तथा प्रवासमा रहेर पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
आदरणीय दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिःभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूर्वाञ्चल डि.बि.आर.टिःभीमा एउटा विषयवस्तुलाई हामीले ब्याक टु ब्याक अर्थात् निरन्तर एउटा भिडियो बजाइरहेका छौँ, निर्माण गरिरहेका छौँ, यहाँलाई देखाइरहेका छौँ। यति भन्दा पूर्वाञ्चल डि.बि.आर.टिःभी निरन्तर नियमित हेर्नुहुने दर्शकले बुझिसक्नु भएको छ। उही काण्ड हो सुनिहाङ्मा लिम्बू काण्ड। सुनिहाङ्मा लिम्बूको विषयमा धेरै मान्छेले विभिन्न आकलनहरू गरेका छन्, विभिन्न खालको आशंका पनि गरिएको छ। घटना कसरी घट्यो, किन घट्यो होला, यो घटनामा पैसा र पावरको चलखेल होला, यो खालको आकलन आशंका पनि गरेका छन् कति मान्छेले। घटना कता मोडिन्छ होला, के हुन्छ होला, सुनिहाङ्मा लिम्बूले न्याय पाउँछन् या पाउँदैनन्, यी विषयवस्तुमा चिया गफदेखि विभिन्न ठाउँमा चोक चौतारामा गफ पनि हुन थालेको छ। त्यसै गरी छथर गाउँपालिकाका अध्यक्ष स्वयं यो घटनामा जोडिरहनु भएको छ, उहाँले आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ। सुनिहाङ्मा लिम्बूको नजिकको घरभित्रको मान्छे, त्यसै गरी समाजसेवी, त्यसै गरी चलचित्रकर्मी, चलचित्र क्षेत्रमा काम गरिरहनुभएका बुटिक सञ्चालक, त्यसै गरी समाजसेवी, विभिन्न घटनामा समावेश भएर काम गर्नुहुने दिदी बहिनीहरू आज आउँदै हुनुहुन्छ। उहाँहरूले आफ्नो कुरा राख्छौँ, हामी खरो दह्रो विषयवस्तु नै राख्छौँ भन्नुभएको छ। के बोल्नुहुन्छ उहाँहरूले, जस्तोको तस्तै तपाईँहरूलाई हामी पूर्वाञ्चल डि.बि.आर.टिःभीमा सेयर गर्नेछौँ। धरानमा रहनुहुने, धरानमा बस्नुहुने समाजसेवी एकजना दिदी मिना सिंगक, त्यसै गरी चलचित्र क्षेत्रमा जोडिनु भएको र विभिन्न सर्ट मुभीतिर जोडिनु भएको र त्यसरी व्यवसायमा जोडिनु भएको रेखा लिम्बू भनेपछि तपाईँले पक्कै थाहा पाउनुहुन्छ। उहाँहरूको भनाइ राख्नेछौँ, उहाँले के भन्नुहुन्छ त्यो कुरा जस्तोको तस्तै पूर्वाञ्चल डि.बि.आर.टिःभीमा हामी पोस्ट गर्नेछौँ। अब लागौँ रेखा लिम्बू र मिना सिंगकसँगको यो भलाकुसारीतिर।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
पूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ रेखाजी।
हजुर, thank you so much. म रेखा लिम्बू।
त्यसै गरी मिना दिदी, पूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। म मिना सिंह।
धरानमा अहिले हामीले ब्याक टु ब्याक अर्थात् निरन्तर यो विषयवस्तु उठान गरिरहेका छौँ। यहाँले आज बोल्छौँ भन्नुभएको छ। रेखाजी, यो सुनिहाङ्मा लिम्बूको घटनामा तपाईँले के बुझ्नु भएको छ, के थाहा पाउनु भएको छ, बोल्छौँ भन्नुभएको छ, बताइदिनुहोस् न।
नमस्कार, फेरि पनि म रेखा लिम्बू। म चाहिँ सुनिहाङ्मा लिम्बूको आफन्तै भनौँ न होइन, तर म अहिले आफन्तको हिसाबले चाहिँ बोलेको होइन। मलाई लागेको कुराहरू चाहिँ आज यहाँ डि.बि.आर.टिःभीबाट हजुरहरूलाई केही कुरा भन्न गइरहेको छु। मलाई चाहिँ कस्तो लाग्छ भने उहाँको स्वभावदेखि लिएर होइन, फ्यामिलीमा कस्तो थियो, उसको बानी बिहेभदेखि लिएर ऊ कस्तो टाइपको केटी हो, कुन फ्यामिली ब्याकग्राउन्डको केटी हो, त्यो सबै मलाई थाहा छ होइन। त्यही भएर चाहिँ म आज यहाँ बोल्न लागेको। अनि धेरैले भन्नुभएको छ अब एउटा लाउरे मोहले गर्दाखेरि गएको भन्ने कुराहरू होइन, तर त्यो चाहिँ एकदमै सरासर गलत हो। उहाँलाई त्यस्तो लाउरे मोह भन्ने भएको भए होइन, उहाँको फ्यामिली नै लौरे, बाउ लौरे हो होइन। अब फ्यामिली ब्याकग्राउन्ड राम्रो भएको अनि आफैमा सक्षम ट्यालेन्टेड केटी हुनुहुन्थ्यो सुनिहाङ्मा। त्यही भएर पनि मलाई के लाग्छ भने र यो घटनाको बारेमा चाहिँ कस्तो लाग्छ भने उहाँको चाहिँ आत्महत्या गर्ने खालको स्वभाव चाहिँ लाग्दैन थियो हामीलाई होइन, किनकि उहाँ एकदमै स्ट्रङ हुनुहुन्थ्यो, एकदमै त्यो सानोतिनो कुराले उहाँलाई केही प्रभाव हुँदैन थियो, केही प्रभाव पार्दैन थियो होइन। उहाँलाई त्यसरी प्रभाव पार्ने भएको भए आज अब उहाँलाई त्यसरी प्रभाव पार्ने भएको भए आज अब
रेखाजी सम्हालिनुहोस्। दर्शक महानुभाव, यहाँले देख्नुभएको छ, हामीलाई यो घटना लम्ब्याइरहनु, यसलाई अगाडि बढाइरहनु मन छैन, तर उहाँहरू बोल्छौँ, अन्यायमा परेको छ हाम्रो साथी आफन्त भन्नुहुन्छ, त्यो भएर बोल्ने उहाँले जमर्को गर्नुभएको छ। तर रेखाको आँखा, मेरो पनि आँखा रसाउला जस्तो भयो। रेखाजी त्यसो नगर्नु होला। रेखाजी अब त्यसरी जस्ट आफूलाई सम्हालिनुहोस्।
होइन, मलाई चाहिँ अब कस्तो भने अब दुःख लागेको कुरा चाहिँ ऊ त्यस्तो खालके अरू केटी जस्तो अब कति केटी त विक हुन्छ होइन, तर उहाँ चाहिँ यति स्ट्रङ हुनुहुन्थ्यो कि उहाँको फ्यामिली जे भए पनि उहाँले त आफ्नो यता माइत घरलाई त्यागेर हस्बेन्डको घरलाई आफ्नो घर सबै कुरा मानेर जानुभएको नि त उहाँले त होइन। र घर परिवारमा उहाँलाई दबाब थिएछ, पहिल्यैबाट थिएछ, किनकि आमाजुको कुराहरू धेरै छ होइन, हामीलाई त थाहा छैन उहाँहरूको बारेमा, र पनि अहिलेको जुन प्रमाणहरू हेर्दाखेरि त आमाजुको दबाबदेखि लिएर उहाँको आफ्नै हस्बेन्डदेखि लिएर सबैको दबाबहरू देखियो नि त होइन। अनि उहाँले हामी परिवारलाई एक शब्द भन्नु भएन, उहाँको परिवारको बारेमा यस्तो मलाई गर्दैछ यस्तो भनेर कहिले भन्नु भएन, किनकि हामी छोरी मान्छेलाई कस्तो हुन्छ भने आफ्नो घरको कुरा होइन माइत घरमा नि किन सुनाउनु होइन, अब माइत घरलाई छाडेर आफ्नो घर भनेर आएको हुन्छ, अनि त्यो आफ्नो घरको कुरा बाहिर किन भन्ने भनेर पनि उहाँले भन्नु भएन होला। त्यो किन भन्नु भएन, उहाँ स्ट्रङ हुनुहुन्थ्यो र त भन्नु भएन, यो कुरालाई म ट्याकल गर्न सक्छु भनेर त भन्नु भएन होइन। र त्यो मरेको दिनको पनि जुन उहाँ मर्नुभएको दिन, जुन त्यो दिन चाहिँ 7 बजेतिर उहाँले सिङ्गापुरमा हुनुभएको मामालाई म्यासेज पठाउनु भएको छ होइन। त्यहाँ चाहिँ दिदीले मलाई एउटा पत्र ल्याउँदै हुनुहुन्छ अनि त्यहाँ साइन गर्नुपर्ने अरे भनेर, तर त्यो के को पत्र हो त्यो चाहिँ मलाई थाहा छैन होइन, म त अब जे देखेको त्यो बोल्ने हो। अनि उहाँ सुनिहाङमा चाहिँ रुनुभएको थियो क्या 7 बजेको कुरा, त्यही मरेको 7 बजेको कुरा। अनि उहाँले त्यो म मर्दैछु भन्ने सुसाइड, उहाँले म सुसाइड गर्छु म मर्दैछु भनेको भए त उहाँले केही कुराहरू त मामालाई भन्थ्यो होला, केही कुरा सुसाइड नोटहरू लेख्थ्यो होला होइन, उहाँले केही पनि छोड्नु भएको छैन। त्यही भएर पनि अब धेरै कुरा छ मनभित्र, तर म अहिले यहीँ भन्न सक्दिनँ होइन, मलाई बोल्न पनि गाह्रो भइरहेछ, किनकि उहाँ जतिको एउटा चेली, कसैको चेली कसैको बहिनी होइन, यहाँ त कतिले केसम्म सोच्नु भएको छ भने ए मरेर गइसक्यो किन हामी उसको लागि बोल्नेसम्म भन्नुभएको छ होइन। तर हाम्रो नेपालमा यसरी नै हामी चुप बस्यौँ भने, मुखमा बुच्चो लाएर बस्यौँ भने जो अन्याय भएर आज हामीसँग एउटा राम्रो मान्छे हुनुहुन्न होइन, या उहाँले सुसाइड गरेको होस् या मर्डर गरेको होस् होइन, जे भए पनि उहाँलाई मर्न बाध्य त बनाइयो नि होइन, केही कारणले गर्दाखेरि बनाइयो, त्यो चाहिँ किन बनाइयो र यसको राम्रोसँग छानबिन होस्, उहाँले न्याय पाओस्। मरेर जानुभयो, मरेर गएर पनि उहाँको जुन हस्बेन्ड हुनुहुन्थ्यो उहाँले त आफ्नो वाइफ मरेकोमा त उहाँ यहाँ नेपालमा आएर होइन मेरो बुढीलाई कसले यस्तो गरेको भनेर बोल्नुपर्ने कुरामा, तर उहाँले त पत्र उल्टै लेखेर उहाँको चरित्र हत्यादेखि लिएर म त्यो हुन्छ नि मलाई त्यो न्युजहरू पनि हेर्न सक्दिनँ क्या। सबै न्युज राम्रो हुन्छ भन्ने पनि छैन यहाँ होइन, कति न्युजले फेक बनाएर लेखिदिइराखेको हुनुहुन्छ, त्यो देख्दाखेरि एकदमै विडम्बनाको कुरा पनि छ र दुःख लाग्दो कुरा पनि छ। उहाँलाई मरेर गइसकेपछि पनि उहाँको चरित्र हत्या भइरहेको छ अझै पनि। अनि मलाई यो कुरामा चित्तै बुझ्दैन, किनकि छोरी मान्छेले कहिलेसम्म यसरी सहनुपर्ने होइन, उहाँको चरित्रको बारेमा किन कुरा भइरहेछ मरेर गइसकेपछि पनि। उहाँको बुढाले त्यस्तो धेरै माया गरेर त बिहा गर्नुभएको थियो होइन, उहाँले त यहाँ माइती पक्षमा आएर को हो के भयो भनेर उहाँले बोल्नुपर्ने ठाउँमा अहिले उहाँ यहाँ आउन सक्ने हो नि त, आउन त सक्छ नि त, यहाँ जसरी नै आउन सकिँदैन। आफ्नो आमा बाउ मर्दाखेरि, आफ्नो फ्यामिलीको मान्छे मर्दाखेरि, आफ्नो बुढी मरिरहेछ यहाँ त होइन, मान्छेले आफ्नो को को मर्दाखेरि त आफन्त मर्दा त छुट्टी लिएर आउनुहुन्छ होइन, अनि त्यो त छ नि त, त्यो त एउटा सिस्टम त्यो त छ नि त होइन, तर उहाँ आउनुभएको छैन अहिलेसम्म पनि नेपालमा।
किन आउनु भएन त्यो थाहा छैन। तर उहाँले माया गर्नुभएको भए उहाँले मरिसकेपछि चरित्र हत्या गर्ने थिएन जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ किन उहाँले त्यसरी त्यो पत्रहरू लेख्नुभयो मलाई थाहा छैन, तर मरिसकेपछि त्यसरी चरित्र हत्या गर्न पाइँदैन। र उहाँको पहिलाको कुरा भनेको मलाई अलिअलि थाहा छ, जुन दिकेन लिम्बू तपाईँहरूले कतिले थाहा छैन र के यो। अनि कति मान्छेले चाहिँ नर्मल मान्छेहरूले के कुरा हल्ला गरिरहेछ भने बाहिर जाँदाखेरि अब मेरो चाहिँ बुटिक पनि छ होइन, अनि सामान लिन जाँदाखेरि त्यहाँको आन्टीहरूले के भन्नुभयो भने ए के अरे सुनिहाङ्माको उहाँको केटीको चरित्र पनि यस्तो रहेछ नि त भनेर त्यसरी भन्नुभयो क्या, जो मेरो छेउमा होइन। अनि मलाई कस्तो फिल भयो होला त्यतिखेर होइन, उहाँको चरित्रमाथि त्यसरी अरूले कुरा गर्नु भनेको पनि यो कतै न कतैबाट त्यो कुराहरूलाई यो जुन हुन्छ नि नराम्रो त फैलाएको हो नि त होइन। अब उहाँको बारेमा हामीलाई पनि कतिसम्मको कुरा चाहिँ थाहा छ, किनकि अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ दिकेन लिम्बूको उहाँको पूर्व प्रेमी भनिएर जुन चाहिँ उहाँको हस्बेन्डले लगाउनु भएको आरोपहरू जुन थियो होइन, पूर्व प्रेमीलाई चाहिँ यसरी यो फोटो यसरी मेरो फेसबुकमा ह्याक भएर यस्तो यस्तो नाना थरीहरू छ होइन, त्यसमा तपाईँले छर्लङ्ग देख्न सक्नुहुन्छ। दिकेन लिम्बूको इन्टरभ्यू हेर्नुहोस् तपाईँले, उहाँको कतिसम्मको सम्बन्ध थियो र कहिलेदेखि उहाँहरू बोलचाल थिएन, धेरै वर्ष 7 वर्ष अगाडिको बोलचालको कुराहरू। अब हाम्रो लिम्बू संस्कारमा कस्तो हुन्छ भने सोल्टा सोल्टिनीलाई चाहिँ एउटा रेस्पेक्ट गरेर पनि हामी जिस्केर बोलिन्छौँ होइन, तर त्यो बोल्दैमै शारीरिक सम्बन्ध हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। र तपाईँहरूलाई के लाग्छ यो कुरामा तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा आउँछ यो कुरा। र मरेर गएपछि नि यस्तो चरित्र हत्या धेरै भएको छ, अर्को प्रेमी नाना थरी कुरा आएको छ नि त यहाँ त होइन। अनि त्यो भएर पनि मलाई चित्तै बुझ्दैन, अब कति कुराहरू बोल्न त छ होइन, र पनि सकिरहेको छुइनँ। त्यही हो, सुनिहाङ्माले न्याय पाओस्।
अहिले म आउँछु रेखाजी, म मिना दिदी, तपाईँहरू छोरी मान्छे, लेडिज, दिदीबहिनी अलिक भावुक त भइहाल्नुहुन्छ। रेखाजी भावुक हुनुभयो घटनाले, सायद त्यो घटना सम्झेर अथवा सँगै खाने खेल्ने साथी सङ्गीको अब त्यसरी घटना भयो, त्यस पछाडि पनि विभिन्न कुराहरू सामाजिक सञ्जाल विभिन्न मिडियामा आइरहँदा दुःख त पक्कै लागेको होला तपाईँहरूलाई। घटना घटेको पनि 12-15 दिन भइसक्यो, यो घटनालाई यहाँले कसरी बुझ्नु भएको छ? यो घटना चाहिँ के होला, के बुझ्नुभयो यहाँले दिदी?
यो सुनिहाङ्मा लिम्बूको केस चाहिँ मैले सबैभन्दा पहिला चाहिँ रेखा फागो बहिनीकै तर्फबाट चाहिँ सुने हो मैले होइन। उनले चाहिँ रेस्ट इन पिस सुनिहाङ्मा भनेर चाहिँ लेखेका रहेछन्। अनि उसको पोस्टहरू म अत्यधिक देख्छु। हाम्रो चाहिँ अब मेरो एकदम आत्मीय बहिनी पनि भएकोले गर्दाखेरि उसले मेरो पोस्ट र मैले उसको देख्ने कुरा त स्वाभाविक भइहाल्यो। अनि उसले मलाई प्रत्यक्ष रेखाले भनिन् पनि भेटेर, अनि सुनिहाङ्मा त यस्तो भएछ उस्तो भएछ अनि यस्तो उस्तो भनिन्, उसको फ्यामिलीहरू मान्छे रहेछ। मैले चाहिँ खास सुरुमा चाहिँ चासो दिइनँ। किन चासो दिइनँ भन्दाखेरि यो कोभिडको कारण अथवा यो लकडाउनको कारणले गर्दा धरानमा धेरै हत्या केसहरू भइरहेको थियो, आत्महत्या अनि हत्या धेरै धरानमा चाहिँ 24-25 जना जति नै आत्महत्या गरिसक्नु भएको छ होइन। त्यो भएकोले गर्दाखेरि दैनिक रूपमा जस्तो घटना घटिरहेको थियो, मैले खास चासो पनि दिइनँ। अनि रेखा बहिनीले चाहिँ उसको मोबाइलमा मलाई जुम गर्दै सुनिहाङ्मा देखाइरहेको थियो, यताउता भनिरहेको थियो। अनि त्यो त्यतिसम्म पनि मलाई केही भएन। पछाडि चाहिँ मैले के चाहिँ थाहा भयो भन्दाखेरि चाहिँ ऊ चाहिँ तिगेला परिवारको रहेछ। अनि तिगेला परिवार भनेको चाहिँ तेह्रथुमको, म पनि तेह्रथुमकै हो, म तेह्रथुम जलजलेको हो। एक चाहिँ म जिल्लावासीको हिसाबले र अर्को चाहिँ ऊ छोरी मान्छे, विशेष छोरी मान्छे भएको हिसाबले मलाई चाहिँ एकदम यो केसले एकदमै तनाव नै भयो। अनि त्यस पछाडि तेह्रथुमको मान्छे भइसकेपछि त म तेह्रथुमको मान्छेहरूसँग अन्य जनप्रतिनिधिहरू, न्यायकर्मीहरूदेखि लिएर सबैजनासँग मेरो सरोकार त हुने नै भइहाल्यो। अनि त्यस पछाडि यो केसहरू गर्दै गर्दै जाँदाखेरि चाहिँ अझै बढ्दै बढ्दै गयो। हामीले सुरुमा किन यो ध्यान पनि दिएनौँ भने हामी एउटा केसमा पनि थियौँ होइन, अर्को केस पनि थियो। अब मेरो त आफ्नै छिमेकी गाउँपालिका पनि भयो जिल्लाको, अनि त्यहाँको मान्छेहरू सबैजना चिनेको, एउटा कुटुम्बेरी पनि भयो होइन। अनि त्यहाँको छतर गाउँपालिकाको अध्यक्ष सन्तोष तिगेलासँग मेरो पहिल्यैदेखिको सम्पर्क संवाद पनि भइरहने, चेली र माइतीको सम्बन्ध पनि थियो, अनि उनकै चेली रहेछ भन्ने कुराहरू पनि भयो। त्यो हिसाबले गर्दाखेरि मैले केसलाई चाहिँ एकदम अहिले चाहिँ गम्भीर तरिकाले हेरेको छु र सक्दो सपोर्ट गर्ने क्रममा के के हुन्छ म त्यसको लागि गर्नलाई तयारी भइसकेको छु।
यहाँले धेरै मिडियामा, धेरै सञ्चार माध्यम हुँदी सामाजिक सञ्जालतिर भेट्नु भएको छ, हेर्नु भएको छ। अहिले तपाईँले भन्नुभएको त्यो घटना घट्दै गर्दा तपाईँहरू अर्को घटनामा जोडिनु भएको थियो र तपाईँहरूसँग अलिकति टाइम भएन, समय भएन। यो घटनाको प्रकृति हेर्दा र यहाँले बुझ्दा सुन्दा चाहिँ यो घटना के हो जस्तो लाग्छ यहाँलाई?
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि सन्तोष तिगेलाहरू उहाँहरू चाहिँ एकदम माइती पक्ष हुनुभयो, अब म पनि जिल्लाकै दिदी भएँ होइन। त्यो हिसाबले गर्दाखेरि उसको माइती पक्षसँग चाहिँ एकदम नजिक भएको हिसाबले गर्दाखेरि मलाई उनीहरू माइती जति नै कुराहरू थाहा छ।
नै भन्छु म चाहिँ होइन। अब यो केसलाई हेर्दाखेरि र अहिलेसम्म म अत्यधिक युट्युबहरू पनि हेर्छु। म भन्छन् मान्छेले कति धेरै बेरसम्म अनलाइन बस्यो के बसेको भनेर भन्छन् त्यसमा, तर अनलाइन बस्दैमा अन्यथा कुराहरू हेर्ने गर्ने कुराहरू आउँदैन। युट्युब हेर्दाखेरि धेरै इभेन्टहरू हेर्ने कुराहरू, अब क्रिएटिभ कामहरू हुन्छ, त्योको लागि हेर्छु। मैले सुनिहाङ्मा बहिनीको प्रत्येक जस्तो भिडियो अहिले रिपोर्टिङहरू हेरिरहेको छु होइन। त्यसमा चाहिँ पूर्वाञ्चल डि.बि.आर.टिभीले भूमिका खेलेको छ, महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्नुभएको छ। अब त्यसको लागि चाहिँ म हृदयदेखि टेलिभिजनलाई अहिले बिचैमा पनि धन्यवाद दिन्छु, किनभने मान्छेलाई जो पीडित छ उसलाई सपोर्ट गर्नुपर्छ। र सबैको रिपोर्टिङहरू हेर्दाखेरि के लाग्यो भन्दाखेरि जो सञ्चार माध्यममा पहिला पहिला त मलाई लाग्थ्यो कि यत्रो घटना घटिरहेछ, यत्रो चाहिँ महिला चाहिँ मरिरहेछन्, त्यतिको जवान केटी, त्यस्तो किशोरी केटी मरिरहेछ, कुनै चाहिँ न्यायप्रेमीहरू पनि बोल्दैनन्, धरानको जनप्रतिनिधिहरू पनि बोलेको छैन, महिला के अरे अधिकारकर्मीहरू पनि बोल्दैन, महिला सञ्जाल पनि बोल्दैन, किन नबोले होला जस्तो लाग्थ्यो। अब हामी त, मैले त भने अघि हामी एउटा केसमा थियौँ, त्यसले चाहिँ एकदमै तनावै दिएको थियो। मान्छेले आफ्नो इज्जतसँग जोडिएका कुराहरूमा अत्यन्तै तनाव पनि हुन्छ। त्यो बहिनीको यसो फोटोहरू हेर्दाखेरि होइन, फोटोहरू हेर्दाखेरि उसको हातमा रहेको निलडाम अनि घाँटीमा रहेको निलडाम, अब यस्ता कुराहरू छन्। अब ढोकाका कुराहरू म त धेरै नभनौँ, फोटोहरूबाट हेर्दाखेरि अब सिलिङमा चढाइएको कुराहरू छ होइन, डोरीले बाँधेर भनेको छ, सलको कुराहरू आइरहेछ, टेबलमा पानीको बोतल स्टिल बसिरहेछ, मोबाइल छ होइन। अनि त्यस्तो गर्दाखेरि त फेनमा सुसाइड गर्ने केटी मान्छेले चाहिँ त्यो टेबलको पानी ढल्नुपर्ने, छताछुल्ला यताउति हुनुपर्ने, त्यस्तो केही पनि देखिएन होइन। हामी नातागोताहरूसँग पनि, उहाँहरूका आफन्तहरूसँग पनि हेऱ्यौँ, छलफल गऱ्यौँ, सबै इभिडेन्सहरू हेऱ्यौँ। सबै इभिडेन्सहरू हेर्दाखेरि र अर्को कुरा सुनिहाङ्मा आफैले पनि अडियो कल गरेको रहेछ साथीलाई। त्यो अडियो कलबाट के थाहा पाउन सकिन्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ आमाजु साइलीको नाम भनेर भनिरहेछन्। आमाजु साइलीले चाहिँ अत्यधिक तनाव दिइरहेको भनेर साथीसँग सेयर गरेको एउटा एभिडेन्स हो होइन। जब 9 बजी चाहिँ सोनिहाङमाले चाहिँ सुसाइड गर्यो भनेर चाहिँ भनिएका रिपोर्टहरू आइरहेछ, तर 1 बजेतिर मात्रै चाहिँ माइतीलाई जानकारी हुनु यो पनि अर्को एभिडेन्स हो होइन। किन माइती घर र माइतीको लागि एउटा छोरी मान्छे बराबर हुन्छ। एउटा मृत्युवरण गरेको छोरी मान्छेलाई माइतीलाई थपक्क त्यो के अरे सम्पर्क गराउनु पर्नेमा किन ढिलाइ गरियो? र अर्को कुरा छ, अनि झुन्डी राख्नु भएको थियो अरे, झुन्डी राखेको थियो अरे सोनिहाङमा त्यति बेला चाहिँ, अनि देवरले समाएको अरे, अनि किन भन्दाखेरि चाहिँ तातो छ अरे होइन भनेर चाहिँ भनिरहेको थियो। अब तातो भएको मान्छेलाई चाहिँ झारेपछि तुरुन्तै हस्पिटल लानुपर्ने थियो, तर त्यतिकै राखियो किन प्रश्न, तुरुन्तै लगिहाल्नुपर्ने। अनि अर्को युट्युबहरूको चाहिँ रिपोर्टबाटै पनि अरूले कतिपय चाहिँ रिपोर्टिङ दिने अथवा हामी जस्तै सरोकारवालाहरूले के भन्नुभएको छ भने सोनिहाङमा चाहिँ अत्यधिक पब्जी खेल्थ्यो अरे होइन, पब्जी खेलेर चाहिँ अनि पब्जीकै कारणबाट चाहिँ उसको चाहिँ अन्त्य भएको अरे भनेर चाहिँ एउटा अलिक कुरा चाहिँ गर्नुभएको थियो। त्यो चाहिँ मलाई चाहिँ लज्जास्पद लाग्छ। पब्जीले त्यति छिटै र त्यति तुरुन्तै ज्यान लिने भएको भए त यत्रा सारा पब्जी प्लेयरहरू छन्, सबै मर्नुपर्ने होइन, त्यो पनि भएको छैन। अनि कतिले ग्यारेन्टीको साथ भन्नुभएको छ पब्जीले नै लगायो, पब्जीले नै भनेर भन्नुभएको छ होला। अब छरछिमेकीले छिमेकीलाई जोगाउनु त पर्छ, तर कति बेला भन्दाखेरि सही पक्ष हुन्छ त्यति बेला सपोर्ट गर्ने हो, जहाँ सही हुँदैन त्यहाँ सपोर्ट गर्नुहुन्न।
प्रमाणहरू हेर्दा घटना घटेको होइन घटाइएको भन्ने यहाँको भनाइ।
इभिडेन्सहरूले चाहिँ त्यही नै भन्छ। यो एकदम केसलाई नजिकबाट हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि अब अहिले मान्छेहरू एकदमै चलखेल गरेको, मिडियाहरूले पनि त्यति धेरै चाहिँ सपोर्ट गरिरहेको जस्तो पनि देख्दैन। हामीले सन्तोष तिगेलासँग कुराहरू पनि गऱ्यौँ, सन्तोषजीले पनि आफ्ना जिज्ञासाहरू राख्नु भएको थियो मलाई, दिदी के हो धरानमा सञ्चारकर्मीहरूले त नि केसलाई के अरे गरिराख्नु भएको गरेको छैन त भन्दाखेरि मैले भनेको छु ती कुराहरू यहाँ सबै नगरौँ, तर परेको बेला मान्छे त्यसरी हात बाँधेर बसिदियो भने त्यही घटना फेरि दोहोरिएर भोलि आउने त आफैलाई हो होइन। त्यसैले अर्काको घटना हो, यसलाई चाहिँ मैले इग्नोर गर्नुपर्छ, यो मेरो होइन, मलाई दुःख छैन भनेर चाहिँ म मुसिन चाहन्न भनेर त्यसरी चाहिँ पन्सेर कुनै पनि न्यायप्रेमी सञ्चारप्रेमी कर्मीहरू कसैले पनि टाढा बसेर चाहिँ नबसिदिनु होला। यो केसको लागि सबैजना एकजुट भइदिनु होला। मृतक बहिनीले न्याय पाउनुपर्छ। अब यस्तै न्याय दिने अथवा सपोर्ट गर्ने सहयोग गर्ने कुराहरूमा चाहिँ जस्तै मैले अघि पनि भने धरानमा घटेको घटना हो। धरानमा घटेको घटना हुनाले धरानमा हुनेहरूले चाहिँ सबभन्दा बढी सरोकारवाला हुन्छ।
होइन? धरानमा हुने जनप्रतिनिधिहरूले सरोकार राख्नुपर्छ। आफ्नो चाहिँ उपमहानगरपालिकामा घटिरहेको घटना हो। जनप्रतिनिधिले त सुनिसकेपछि जानुपर्छ, घटनास्थलमा गएर बुझ्नुपर्छ, होइन? प्रहरी प्रशासनले देखि लिएर सञ्चार माध्यमहरूदेखि लिएर न्यायप्रेमीहरूदेखि लिएर मैले अघि पनि भने त्यही कुराहरू दोहोऱ्याइराखेको छु। यति बेला चाहिएको सुनिहाङ्माको न्यायको लागि चाहिने भनेकै यिनै हुन्, सामाजिक सङ्घ संस्थाहरू, न्यायप्रेमीहरू, जनप्रतिनिधिहरू, सञ्चारकर्मीहरू। सञ्चारकर्मीहरूले जस्तै मैले बाहिर बोलेको एउटा शब्द 5जनाले सुन्छ, तर सञ्चार माध्यमले दिएका कुराहरू चाहिँ लाखौँ करोडौँले चाहिँ सुन्छ, होइन? त्यसैले सञ्चार माध्यमलाई म अत्यन्तै ठुलो माध्यमको रूपमा ठान्छु। तर अहिले यो सुनिहाङ्माको केसमा चाहिँ धरानमा रहेका सञ्चारकर्मीहरू त्यति सक्रिय भइरहेको मैले चाहिँ पाइरहेको छैन। अब पूर्वाञ्चल डि.बि.आर.टिभीले को चाहिँ मैले रिपोर्टिङहरू हेरेको छु र अर्को के अरे कर्पूरी न्युजले पनि गरिराख्नु भएको छ। हामीले सबैको रिपोर्टिङहरू हेरिरहेछौँ। यो केसमा चाहिँ हाम्रो बहिनीको केसमा चाहिँ कसले चाहिँ बढी सपोर्ट गर्नुभएको छ सञ्चार माध्यमको क्षेत्रबाट, होइन, कतिको सहयोग गरिराख्नु भएको छ भन्ने कुराहरू हामीले पनि मार्किङ गरिरहेका छौँ। हामी पनि केही गर्ने मान्छे हौँ, होइन? सबैले सपोर्ट गर्नुहोला। भोलि तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि पनि हामी हुन्छौँ र हामीलाई अप्ठ्यारो पर्दाखेरि पनि तपाईँहरू सबैले सहयोग गर्नुपर्छ।
पोइन्टली यहाँले एक दुई गरेर भन्नुपर्दाखेरि यो सुनिहाङ्माको घटना कसरी घट्यो होला, यहाँहरूको अध्ययन, यहाँहरू त घर परिवारको मान्छे रहेछ, अहिले मलाई पनि थाहा भयो। यो घटनाको प्रकृति, इभिडेन्सहरू हेर्दाखेरि, पुलिस प्रशासनको मुचुल्काहरू हेर्दा, सुन्दा, मिडियामा आएको यो भनाइहरू, समाचारहरू हेर्दा, विभिन्न सामाजिक सञ्जालको फोटोहरू, विभिन्न यो कुराहरूलाई हेर्दै जाँदाखेरि यहाँको बुझाइ, तपाईँको बुझाइ चाहिँ के रह्यो?
हामीसँग नजिक हुनुहुन्थ्यो सुनिहाङ्मा। उहाँको त्यो सबै नेचरहरूदेखि लिएर सबै कुराहरू हेर्दा अनि अहिले जुन एभिडेन्सहरू छ माइती पक्षको र जुन हाम्रो सुनिहाङ्मा बहिनीको दाह संस्कारको दिन चाहिँ मेरो आफ्नै प्रब्लम जुन चाहिँ एकदम सोसियल मिडियामा भाइरल भएको थियो होइन, हङकङदेखि युकेदेखि धरानभरि मलाई यतिसम्म टर्चर आएको थियो त्यो जुन चाहिँ।
यसै गरी रेखाजी, यो घटना अहिले तपाईँको घटना, तपाईँको जीवनमा जोडिएका घटनालाई हामी छुट्टै बहस गरौँला, छलफल गरौँला, फेरि अर्को कार्यक्रममा बोलाउँला। तपाईँ अलिक सम्हालिएर आउनुहोला कुनै दिन, फेरि पूर्वाञ्चल डि.बि.आर.टिभीमा कुरा गरौँला, तपाईँको गुनासोहरू हामी यस टेलिभिजनमा राखिदिउँला। आजलाई बरु छुटौँ रेखाजी, केही त्यस्तो भन्नै पर्ने, भनिहाल्नु पर्ने थियो, मैले भन्नु चाहिँ छुट्याएँ भन्ने छ भने चाहिँ यो जाँदा जाँदै थोरै छोटो सर्टकटमा भनिदिनु न रेखाजी।
जाँदा जाँदै के भन्न चाहन्छु भने जुन उहाँको सुनिहाङ्मा बहिनीको जुन चाहिँ चरित्र हत्या गरियो होइन, त्यो कुराले पनि उहाँलाई त्यो एकदमै टर्चर भएर पनि उहाँले अब सुसाइड गर्न सकेको हुन्छ होइन, या यो मारिएको हो या सुसाइड हो, त्यो त मैले यहाँ भन्न सकिरहेको छुइनँ अहिले होइन। यो अब रिपोर्ट पनि आउनेछ, यो रिपोर्ट पनि जहाँसम्म लाग्छ न्याय दिने तरिकाले नै आओस्, हाम्रो त त्यही हो माग होइन। यहाँ चाहिँ कुनै पनि किसिमको छलकपटहरू नगरियोस्, यहाँ पैसा र पावरको कुराहरू नआओस्। सुनिहाङ्मा बहिनीलाई अन्याय भएको छ र उहाँले न्याय पाउनुपर्छ भन्ने हाम्रो एउटा अडान हो। र जतिसम्म लाग्छ हजुरहरू यहाँ जो जसले हेर्दै हुनुहुन्छ हजुरहरूले पनि सपोर्ट गरिदिनु होला यो कुरामा। र हजुरहरूले फेरि अब कति न्युजहरू आइरहेको छ होइन, कति न्युजहरू त यस्तो तरिकाले आइदिरहेछ कि उहाँको चरित्र हत्या भइरहेको छ क्या अझै पनि होइन, त्यस्तो चाहिँ नगरियोस्।
आज तपाईँसँग आउनुभएको रेखा बहिनी अलिक सम्हालिन सक्नु भएन। आजको कार्यक्रमबाट हामी छुटौँ, अर्कोचोटि फेरि समय मिलाएर पूर्वाञ्चल टेलिभिजनमा तपाईँहरू आउँछौँ बोल्छौँ भन्नुभयो र विषयवस्तु अन्तर्गत समसामयिक घटनामा बोल्नु चाहनुभयो भने हामी स्पेस दिनेछौँ। आजको कार्यक्रममा हामी छुट्टिने बेला भएको छ। जाँदा जाँदै केही भन्नु छ भने संक्षिप्तमा भनिदिनु होला दिदी।
विशेष गरी मैले अब धेरै कुराहरू भनिसक्यौँ र रिपोर्टिङहरू धेरैहरू पनि सुनिसकेका छौँ, इभिडेन्सहरू पनि धेरै प्राप्त भइसकेको छ अहिलेसम्म, होइन? अब त आम दर्शकहरूले यति धेरै सुनिहाङ्मासँग जोडिएको रिपोर्टिङहरू बुझिसक्नु भएको छ। दर्शकहरू पनि एकदमै चेतनशील हुनुहुन्छ। त्यसैले मैले धेरै कुरा बोलिराख्न जरुरी लागेन। मलाई लागेको कुरा एउटा घटनामा चाहिँ चारजना व्यक्ति, घर परिवारका चारजना व्यक्तिहरूलाई चाहिँ अभियुक्त भनेर चाहिँ शङ्का गरिएर चाहिँ लगिएको थियो, होइन, अनुसन्धानको लागि। अनि अभियुक्त मध्येको एकजना सन्जु माबो भन्ने चाहिँ उहाँको साइली, सुनिहाङ्माको साइली आमाजु, उहाँलाई नै सुनिहाङ्माले ऊ पनि गरिरहेको थियो, शङ्का गरिरहेको थियो। कुराहरू त्यो इभिडेन्सले बताउँछ, त्यो मैले भने होइन, होइन, सबैले भनिराख्नु भएको छ। र उहाँलाई चाहिँ कोभिड-19को सङ्क्रमणको कारण चाहिँ झिकेर ल्याइएछ।
अनि ठिकै छ, उहाँलाई कोभिड भएको छ भनेदेखि होम आइसोलेसनमा ल्याएर राख्नु भएको रहेछ, तर होम आइसोलेसनमा ल्याएर नराखिकन सम्बन्धित ठाउँमा चाहिँ हस्पिटलमै राखेको भएदेखि हुन्थ्यो। तर होम आइसोलेसनमै राख्नुको कारण पनि त्यसको लागि पनि राम्रो अनुसन्धान गरियोस्। र अर्को कुरा चाहिँ अब अभियुक्तहरू चारजना मध्येको यहाँ हुनुहुन्छ, एकजना चाहिँ लाउरे भाइ जो युबी भनिने आइतराज माबोलाई चाहिँ जसरी पनि सिङ्गापुरबाट मगाएर यहाँ झिकाएर उसलाई चाहिँ अनुसन्धानमा राख्नुपर्छ, किनभने उसका धेरै इभिडेन्सहरूले चाहिँ उनै दोषी हो भनेर म चाहिँ भन्छु। त्यसैले आइतराज माबोलाई चाहिँ जसरी पनि नेपाल बोलाएर अनुसन्धानमा राखेर के हो कसो हो होइन, या वा ऊ आफै दोषी हो या चाहिँ म होइन भनेर उसले चाहिँ साबित गर्न सक्छ भने ठिकै छ, त्यसको लागि न्यायालय छ, हामी त्यो जिम्मा चाहिँ न्यायालयलाई नै दिन्छौँ।
आइदिनु भयो, केही आफ्नो कुराहरू गुनासोहरू राखिदिनु भयो। दर्शक महानुभावलाई जस्ताको तस्तै तपाईँको भनाइ हामी पुर्याइदिन्छौँ, उहाँहरूले बुझ्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि दिदी।
सुनिहाङ्मा बहिनीको लागि दुई चार शब्द आफ्ना मलाई मनमा लागेका कुराहरू चाहिँ पूर्वाञ्चल डि.बि.आर.टिभीबाट चाहिँ भन्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि त्यस्तो खालको यो घटनाको बारेमा बोल्नु पर्यो भने फेरि हामी यहाँ आउनेछौँ, तपाईँहरूले सहयोग गर्नुहोला। र बहिनी सुनिहाङ्मा, स्वर्गीय सुनिहाङ्मा तिगेलाको आत्मालाई चिर शान्ति मिलोस्, भावपूर्ण श्रद्धाञ्जली।
र सुनिहाङ्मा बहिनीको चिर आत्माले शान्ति मिलोस्, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? भिडियो सुरुदेखिको अन्तिमसम्म हेर्नुभयो भने थाहा पाउनुभयो होला। आजको भिडियो यहाँलाई मन पर्यो भने तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, तपाईँले यो भिडियोलाई सेयर गरिदिनुहुन्छ, आफ्नो विचार कमेन्टको रूपमा राखिदिन सक्नुहुन्छ। भन्दै तपाईँ जुन ठाउँमा रहनुभएको छ, जस्तो अवस्थामा रहनुभएको छ, खुसी रहनुहोला, सुखी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। कोभिड-19 कोरोना भाइरसको विषम परिस्थितिमा आफू बाँच्नुहोला, अरूलाई बचाउनुहोला, खुसी, स्वस्थ, मस्त र व्यस्त रहनुहोला भन्दै अर्को यस्तै कार्यक्रममा भेट्ने बाचाका साथ कार्यक्रम सञ्चालक दिलबहादुर राई आजको यस कार्यक्रमको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।
अहिलेसम्म पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।